दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने मितेनी दाई र कान्छी भने चौकीमा गएका छन् र चौकीमा गइसकेपछि भने प्रहरीसँग सबै कुरा बुझिसकेपछि अब उनीहरू सागरसँग पनि भेटघाट गरिसकेका हुन्छन् र सागरसँग भेटघाट गरिसकेपछि तिमी जसरी पनि नआत्त्यौ, हामीले जसरी पनि ती गुन्डाहरूलाई समाएर ल्याउँछौँ, तिनीहरू कतै भागेका छैनन्, तिनीहरू पक्कै पनि हाम्रो घरमा बजारमा गएर बसेका छन्, त्यसैले हामी लिन गएका हुन्छौँ र जसरी पनि पकडेर हामीले ल्याएका हुन्छौँ र अनि उनीहरूलाई यहाँभित्र हालिसकेपछि मात्र तिमी जसरी पनि छुट्छौ भनेर मितेनी दाईले भने सागरलाई सम्झाएको दृश्य देख्न सकिन्छ भने कान्छीले भने तपाईँ कुनै हालतमा नआत्तिनु, हामी अब खोज्न गएर ल्याउँछौँ अनि छोराछोरीहरूलाई पनि हामीले बताएका छैनौँ, छोराछोरीको पिर चिन्ता नगर्नु, कुनै हालतमा पिर चिन्ता गर्नु हुँदैन, अब टेन्सनले जति टेन्सन लिनुभयो त्यति उ गर्नुभयो त्यति तपाईँलाई तनाव हुन्छ, खाना पनि राम्रोसँग खानु, आफ्नो ज्यानको केयर गर्नु भनेर कान्छीले सम्झाएकी हुन्छन्। हो दर्शकवृन्दहरू, उनीहरू झम्टिन नपाए पनि बाहिरैबाट रुवाबासी चलेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति भनिसकेर सम्झाएर सागरलाई अब तपाईँ आत्तिनु हुँदैन, जसरी पनि हामीले सबुत प्रमाणहरू लिएर आउँछौँ, तिनै गुन्डाले यस्तो हरकत गरेका हुन्, हामी गएर खोजेर जसरी पनि पकडेर ल्याउँछौँ भनेको दृश्य हामीले देख्न सकिन्छ। अनि त्यसपछि उनीहरू बाहिर निस्केको बेलामा भने बाटोमा श्याम दाई आएका हुन्छन् र श्याम दाईसँग भेट भएर म तपाईँ यहीँ बस्नु, हामी अब जसरी पनि घर जान्छौँ, पक्कै पनि ती गुन्डाहरू घरमा मेरो बुढीलाई यानि कि मितेनी भाउजू कान्छीकी मितेनी भाउजूले सँग भेटेका होलान्, तिनीहरू पक्कै पनि कतै भागेका छैनन्, पुलिसहरूलाई पनि सबै खबर गरिसकियो, पुलिसहरूले पनि खोज तलास गरेका छन्, पुलिसहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ जसरी पनि भनेर उनीहरू मितेनी दाईहरू गाउँ गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी गाउँ जाँदा भने मितेनी दाईले र कान्छीले भने श्याम दाईलाई तपाईँले उहाँको राम्रोसँग ख्याल गर्नु, हेरविचार गर्नु, राम्रोसँग ख्याल गर्नु, हामी उहाँलाई जसरी पनि निर्दोष साबित गर्ने हो, त्यसैको लागि हामी प्रहरीलाई पनि खटाइसकेका छौँ, हामी पनि अब जसरी पनि जाने हो भनेर हिँडेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, गाउँमा भने प्रहरीहरू पनि खोज्न हिँडिरहेका छन् र गाउँका विभिन्न मान्छेहरूलाई सागरको बानी व्यवहार के छ, कस्तो थियो पहिला, अनि पहिला पहिला यस्तो घटना घटाएका थिए कि थिएनन्, अनि केटीप्रति कस्तो गर्थे भनेर सोध्दै हिँडेका थिए। हो दर्शकवृन्दहरू, सबैले राम्रो भनेका थिए भने एउटी आइमाईले भने सागरलाई गलत साबित गर्नको लागि नराम्रो छ यो, पहिला पहिला केटीलाई आँखा लाउँथे, हेर्दा सोझो छ भन्छन् गाउँका जतिले, सबैले सोझो छ सोझो छ भनेर पत्याउँदैनन्, तर यसले पहिलेदेखि हामीलाई पनि आँखा लाउँथ्यो, मलाई पनि आँखा लाउँथ्यो भनेर कुरा ठुलो घाउमा ठुलो नुनचुक छर्के जस्तो व्यवहार गरेको दृश्य देख्न सकिन्छ र पुलिसहरूले त्यही अनुसार टिपोट टिप्दै हिँडेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी गाउँमा भने त्यो आइमाईले सागरलाई नराम्रो बनाउनको लागि भने उसले पनि प्रयास गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। ए हो दर्शकवृन्दहरू, यता भने गाउँमा ठेउके र कान्छीकी आमाले एकदम तनाव लिएर बसिरहेका हुन्छन् र बसिरहेर एकदम बसिरहेको बेलामा भने ऊ त्यहीँबाट भने त्यहाँ ठुलेकी छोरी आएर आमा आमा उहाँ बहिनीलाई त एकदम आतुरी भएको छ, ऊ निस्किन पाए हुन्थ्यो जस्तो गरेको छ, स्कुल जान पनि तपाईँहरूले पठाउनु भएको छैन, घरबाट बाहिर कुनै हालतमा निस्किन दिनुभएको छैन, उसलाई त म त जेलमा बसे जस्तो भए म निस्किन पाइनँ भनेर भनेकी छ, जसरी पनि निकालिदिनु, अब सबै कुरा अब थाहा हुन्छ जसरी पनि भनेको दृश्य देख्न सकिन्छ भने आमाले भने ए हो यस्तो हुँदैन नानी, जसरी पनि यहीँ राख्नुपर्छ, घरबाट निस्किन दिनु हुँदैन, फेरि स्कुलमा जाँदा सबै सागर बुवाको त्यस्तो हरकतहरू थाहा पाउँछ र तनाव लिन्थे, पढ्नमा पनि असर हुन्छ, पढ्न सक्दैन र ऊ पढाइ बिग्रिन्छ, जसरी भए पनि स्कुल पठाउनु हुँदैन भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकहरू, कान्छीकी आमा र बुवाले भने नानु तिमीहरू जसरी पनि यो कुरा मेरो बहिनीलाई नसुनाऊ है, सुनाउन हुँदैन, कुनै हालतमा सुनाउन हुँदैन, यदि सुनायौ भने तिमीहरूलाई मैले घरबाट निकाल्छु यदि भनेर कान्छीकी आमाले भनेकी हुन्थे र यता कान्छीको बाबाले भने पकाएर जाऊ चटपट खान जाऊ भनेको हुन्छ भने आमाले भने चटपट बजारको खान हुँदैन, अब यहीँ भुजासुजा ल्याऊ भनेर अझै 100 रुपियाँ थपेर बुवाले भने 50 दिएका थिए अनि अझै थपेर दिएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने मितेनी भाउजू र मितेनी भाउजूको दिदी भने कुरा गरिरहेका थिए। अब सागर जसरी पनि फस्यो, अब जिन्दगीभर त्यही छड्ने भयो। अब जसरी पनि अब मितेनी दाई पनि अब त्यतै त्यतै फस्छन्, बिस्तारै फसाउने, कसरी फसाउने फसाम, अनि फसाइसकेपछि जसरी भए पनि हामीले यो सम्पत्ति जति तिम्रो र मेरो नाममा भनेर मितेनी भाउजू र मितेनी भाउजूकी दिदीले एकदम प्लान बनाएकी हुन्छन् भने मितेनी भाउजू एकदम डराइरहेकी हुन्छन्। हो दर्शकवृन्दहरू, जसरी पनि मितेनी दाईलाई षड्यन्त्र गरेर अनि उसलाई जेलमा हालेर ऊ जेलमा गइसकेपछि हामीले यो सम्पत्ति पुरै धन सम्पत्ति हाम्रो नाममा गराएर हामीले मोज गर्नुपर्छ भनेर दिदी बहिनी भने एकदम सल्लाह गरेका हुन्छन्। तर मितेनी भाउजूले अलि दुःख मानेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यस्तो कुरा गरिरहेको बेलामा अब भने अचानक मितेनी दाई आएका छन्। के हुँदैछ यहाँ, के हो, हुन्छ भएको भए यो अब त्यस्तो हुन दिँदैन भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने अब के होला त, ती गुन्डाहरू फेला पर्लान् त? मितेनी दाई र पुलिसहरूले विभिन्न ठाउँ ठाउँमा खोजिरहेका छन् र ती गुन्डाहरू पक्कै पनि आफ्नो घरमा गएका छन् भनेर शङ्का मानेर मितेनी दाईहरू भने त्यही आफ्नो घरमा गएको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने सागरले निर्दोष साबित होलान् त कि गुन्डाहरू फेला परेर जेल जालान् त भन्ने कुरा भने अर्को एपिसोडमा वाच गर्नुहोला। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।